हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको भ्लगमा न्यू डे न्यू भ्लग सुरुवातको साथ चाहिँ मैले आज बिहानै उठेर चाहिँ धेरै टिकटकहरूमा देखेको त्यो कन्टेन्टहरू होइन, एकदम मलाई चाहिँ इमोसनल भयो क्या, आँखाबाट आँसु नै आयो। त्यही भएर चाहिँ आज एउटा भ्लग गराउनै पर्छ, एउटा भिडियो गराउनै पर्छ भनेर चाहिँ आज यो भिडियो गराएको साथीहरू। यो भिडियो गराउनुको मुख्य कारण भनेको चाहिँ बिपिन जोशी जीवित छन् इजरायलमा भनिसकेपछि यो भिडियो गराएँ। र मलाई चाहिँ हिजोसम्म थाहा थिएन र आज बिहानै होइन टिकटक खोलेर हेरेँ होइन, अनि रातभरि टिकटक हेरेको थिएन। अस्ति काम गएको चाहिँ धेरै निद्रा लागेको थियो, त्यो हिजो सबेरै सुतेको र आज चाहिँ बिहानै उठेर चाहिँ हेरेको बिपिन जोशी, बिपिन जोशी होइन, बिपिन जोशीको आमा र दिदी चाहिँ इजरायलमा जान खोजेको, जान लाग्नु भएको भन्ने हरेक कुराहरू त्यो समाचार होइन, यो अपडेटहरू हेरेर चाहिँ आज भिडियो गराउन मन लाग्यो, त्यही भएर भिडियो गराएको। र कुरा चाहिँ कस्तो रहेछ भने साथीहरू, जे होस् होइन, 22-23 महिनादेखि अगाडि चाहिँ बिपिन जोशीको चाहिँ लापत्ता र एउटा जीवित छैनन् उनी, उनीको चाहिँ निधन भइसक्यो र उनको चाहिँ एउटा त्यो युद्धको कारणमा उनी पनि मरिसक्यो भन्ने एउटा अपडेट आएको। नेपाल सरकारले एउटा खोज्न नसकेको, गर्न नसकेको काम होइन, आज चाहिँ उनको आमा र बहिनीले चाहिँ गरेर देखाउँदै हुनुहुन्छ। र चाहिँ बिपिन जोशी चाहिँ एउटा त्यो होइन रिहाई गर्ने चाहिँ त्यो नम्बर एउटा लिस्टमा परेका रहेछन्, त्यो 58को लिस्टमा चाहिँ एउटा नेपाली पनि परेका रहेछन् होइन। उनी चाहिँ एउटा जीवितै छन् भनेपछि एकदम परिवारलाई पनि एउटा खुसी मिल्यो होइन, सम्पूर्ण नेपालीलाई पनि खुसी मिल्यो। एउटा पोजिटिभ हिसाबले हेर्नेलाई चाहिँ खुसी मिल्यो र नेगेटिभ हिसाबले हेर्नेले चाहिँ नराम्रो मानिरहेका छन्। अझै पनि टिकटकतिर हेरौँ, बिपिन जोशी चाहिँ एउटा चाहिँ बचेका छैनन्, उनको चाहिँ निधन भइसकेको रहेछ, यत्तिकै झुटो रहेछ भने हरेक एउटा सामाजिक सञ्जालतिर एउटा नराम्रो एउटा विकृति फैलाइरहेको छन्। प्लिज यस्तो नगरिदिन एउटा आग्रह गर्दछु सम्पूर्णमा। एउटा तपाईँहरू पनि मान्छे हुनुहुन्छ, एउटा मान्छेको पीडा नै बुझ्नुहुन्छ भने यस्तो नगरिदिनुहोस्। बिचरा कति खुसी भएकी छन् उनी आमा होइन, एउटा आफ्नो छोराको साथमा एउटा मिल्छु, सँगै लिएर आउँछु भनेर उनी एउटा त्यो सपना देखेर एउटा इजरायल गएको छन् भने चाहिँ त्यो चाहिँ सपना पुरा गरिदिउँ क्या हामीले, हो कि नै भन्नु त। अब यो एउटा यो नेपालको देशले त गर्न केही सकेन होइन। अब हामीले चाहिँ एकजुट भयौँ भने चाहिँ सक्छौँ के होइन। यो इजरायल देशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनुहोला। अहिले नै हो सहयोग गर्ने भनेको होइन। तपाईँहरूको अहिलेको एउटा सानो सहयोगले गर्दाखेरि उहाँलाई चाहिँ एउटा खुसी दिलाउने छ, सम्पूर्णले चाहिँ सहयोग गर्न छौँ भन्ने आशा छ। र त्यही हो साथीहरू, एकदम बिपिन जोशी चाहिँ छिटो भेटिएको एउटा समाचार सुन्न पाऊँ यी कानहरूले। अनि चाहिँ डोनाल्ड ट्रम्पसँग पनि एउटा भेट गराउने भन्ने एउटा कुरो थियो। अब त्यो के हुन्छ अब हेरौँ उहाँको। अब त्यही हो साथीहरू, अनि मैले चाहिँ भ्लग टक्क स्टार्ट गरेँ। आज चाहिँ मेरो काम छैन साथीहरू, टक्क कोठामा बसिरहेको छु। अनि चाहिँ यता चाहिँ कपडा छ होइन, टक्क कपडा सपडा टक्क धोम, अनि त्यसपछि चाहिँ आज साँझबाट फेरि काम। अनि त्यही हो, यहाँ चाहिँ कोठा नजिकै चाहिँ त्यहाँ जिदो आउनु बाइक होइन दुइटा। यहाँदेखि चाहिँ यो कोठादेखि चाहिँ यो एम्बुलेन्सहरू रातभरि हिँडेको हिँडे होइन, त्यो साउन्डहरू ठुलो आउँछ के होइन। खासै एउटा भिडियो गराउनु जस्तो ठाउँ पनि छैन म बस्ने ठाउँमा होइन, एकदम हो हल्ला हल्का यो मान्छेको नभए पनि गाडीको चाहिँ धेरै हुन्छ कि, बेला बेलामा गाडी आउँछ बाहिर जाने भने अलि धेरै बाक्लो एउटा घरहरू हुन्छ नि त जापान टोकियो भनेपछि, त्योदेखि हल्का बाहिर ठाउँमा भएपछि, हल्का गाउँघरमा भएपछि आनन्द हुन्थ्यो भिडियो गराउनलाई, हो कि नै। अनि त्यही हो, काम जानुपर्छ। त्यही हो साथीहरू, thank you so much all होइन। मैले चाहिँ आजको भिडियोलाई चाहिँ त्यति लामो गराउन सकिनँ, लिन सकिनँ, मुख्य कुरा त त्यही थियो। जस्ट हामी सम्पूर्ण नेपालीको माझमा चाहिँ बिपिन जोशी चाहिँ छिट्टै एउटा न्यू अपडेट, भेटिएको अपडेट सुन्न पाऊँ। Thank you so much everyone साथीहरू, म चाहिँ यस्तै भिडियोहरू गराउँदै जानेछु। Okay, thank you so much, सबैलाई लभ you छ। Okay all, okay tata, bye bye साथीहरू।